नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। प्रबुद्ध व्यक्ति हुनुहुन्छ, विश्लेषक, टिप्पणीकार, अधिवक्ता राजेन्द्र पाठकसँग आज हामी संवाद गर्दैछौँ स्टुडियोमा। खास गरी अहिले विविध प्रसङ्गहरू सतहमा देखिएका छन्। खास गरी संघीयताको सवालमा उठेका कैयन प्रश्न, प्रदेशहरूको हविगत अहिले हेर्नुहोस् त एकपटक, कस्तो विचित्रको एउटा परिघटनाहरू एकपछि अर्को बाहिर देखिएका छन्। सुदूरपश्चिम प्रदेशमा त्यस्तै छ, शपथ ग्रहण गरेको 24 घन्टा नबित्दै अल्पमतमा मुख्यमन्त्री। पूर्वको कोशीमा सङ्कल्प प्रस्ताव ल्याएर चाहिँ विश्वासको मत दिलाउनु पर्ने, सरकार ढाल्नुपर्ने अवस्था बनेको छ। मध्य प्रदेशमा कुटाकुटको अवस्था बनेको छ। त यो हरिबिजोग, यो तमासा, यो ताण्डवलाई बन्द गर्नुपर्ने बेला पनि एक थरीको आवाज छ। संघीयता किन नेपालका निम्ति फलिफाप भएन? तथापि यसका अलावा यो संविधानका कैयन प्रावधानमै त्रुटि रहेको जस्तो देखिन्छ। खास गरी यो निर्वाचन प्रणाली, यो सङ्घीय संरचना र सिङ्गो व्यवस्था नै यसको समीक्षा गर्ने हो कि भन्ने तर्क एक थरीले उठाइरहेको अवस्थामा अहिलेको यो सबै अन्यलताको यदि अन्त्य गर्ने हो भने मेजर दुईवटा दल कङ्ग्रेस र एमाले मिल्नुपर्ने तर्क समेत कैयौँ बौद्धिक सर्कलबाट यो आवाज उठ्दै आएको छ। विशेष गरेर राजनीति वृत्तमा यो विषय चर्चाको विषय छ। साथै एउटा अर्को विषय, सहकारी प्रकरणमा सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको यतिखेर चौतर्फी आलोचना चर्चा सुरु भएको छ र जसलाई लिएर हिजो मात्रै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीले यसबारे विशेष गरी उपप्रधान तथा गृहमन्त्रीलाई बोलाएर के हो यसको सत्य तथ्य, यसरी यसरी बाहिर आयो तपाईँको विषय, के हो त रियालिटी कुरो, के साँच्चीकै तपाईँले ठगी गरेकै हो त, यति धेरै प्रमाणहरू या समाचारहरू के हो, तपाईँ किन साइलेन्ट हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँले स्पेस दिनुहोस्, अब खाली गर्नुहोस्, तपाईँको पार्टीबाट अर्को व्यक्तिलाई पठाउनुहोस्। र यो भनिरहँदा सत्ता पक्ष कहीँ कतै रवि लामिछानेलाई बचाउनका निम्ति लागेको जस्तो देखिन्छ। तथापि सडकमा भने सहकारी पीडितहरूले न्याय खोजिरहेको अवस्था छ। यी यावतसँगै खास गरी यो अहिलेको समसामयिक घटनाक्रम, अर्थतन्त्र, रोजगारी दयनीय अवस्थामा हिँडिरहँदा देशको राजनीति भने सत्ता केन्द्रित, दलहरू कुर्चीमा टाँसिन बाहेक डेलिभरी दिने सवालमा होस्, सुशासनको पक्षमा, विकास निर्माणमा भने फेल बन्नुभएको छ। प्रचण्ड 15 महिनामा फेल। आज यिनै विषयमा कुराकानी गर्दैछौँ। म अधिवक्ता तथा राजनीतिक विश्लेषक टिप्पणीकार राजेन्द्र पाठकजीलाई welcome गर्न चाहन्छु। पाठक सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद धानुक सर।
आराम हुनुहुन्छ?
एकदम ठिक।
लामै बसाइ यसपटक भारततिर बसेर आउनुभयो,
हजुर, झन्डै झन्डै 1.75 महिना।
स्वास्थ्यलाई ठिक छ नि अहिले?
स्वास्थ्य अलि ठिक छ।
ल, अब विषयवस्तुमा प्रवेश गरौँ सर। यो खास गरी अहिले सङ्घीय संरचना र संविधानका विषयलाई लिएर व्यापक आलोचना सुरु भएको छ। प्रदेशहरूको ताण्डव तपाईँले देखिरहनु भएको छ। यो किन यस्तो भयो सर, के कारणले यस्तो भयो, यसको कुनै निकास देख्नुहुन्छ कि यस्तै यस्तै जान्छ यो?
अब धानुक सर, यो समसामयिक प्रश्नको लागि धन्यवाद। सर्वप्रथम यो हामीले अघि तपाईँले ब्याकग्राउन्डमै भनिसक्नु भएको छ, यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा हुँदैछ। कहीँ न कहीँ यो व्यवस्थाभित्रै खराबी हो कि भन्ने पनि प्रश्न खडा भइसकेको छ। वास्तवमा यो व्यवस्थाभित्रको अवस्था चाहिँ अहिले यति बेला छरपष्ट भएको हो। हिजो संघीयता नहुँदाको यो व्यवस्थाभित्र केन्द्रमा मात्रै यस्तो ताण्डव देखिन्थ्यो, काठमाडौँमा मात्रै त्यो ताण्डव देखिन्थ्यो, काठमाडौँको मिडियाले मात्रै त्यो ताण्डवलाई प्रस्तुत गर्थे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। अब अहिले चाहिँ 7-7वटा प्रदेश भइसकेपछि केन्द्रमा त त्यो ताण्डव छँदै नै छ। अब त्यो केन्द्रको ताण्डव हेरिरहेका जनताले अब त्यो केन्द्रको ताण्डव मात्रै होइन कि थप अरू 7वटा ताण्डव पनि हेर्न पाउने भए। किन भन्दा यो 7वटा ताण्डव कति दिनसम्म चलाउने र यो ताण्डव गर्दा गर्दै फेरि अर्को 14वटा ताण्डव पो बन्न पर्ने हो कि भोलि यो 7वटा प्रदेश टुक्रिएर दुई दुईवटा टुक्रा भएर चाहिँ 14वटा प्रदेश भयो भने त फेरि 15 ठाउँमा ताण्डव सुरु हुन्छ। यो क्रम किन हुन्छ भनेर हामीले अहिले अनुमान गर्नुपर्छ भने भारतमा संघीयता कायम हुँदाखेरिमा, भारत स्वतन्त्र हुँदा संघीयता कायम हुँदा कतिवटा प्रदेश थियो, आज भारतमा कतिवटा प्रदेश छ? अमेरिका पनि संघीयतामा जाँदाखेरिमा कतिवटा प्रदेश भएर गएको हो, आज कतिवटा प्रदेश छ?
अब आवश्यकता अनुसार प्रदेश थप घट त भइ नै रहन्छ, घट्ने भन्दा पनि बढ्ने सम्भावना ज्यादा छ। किन भन्दा संसारमा प्रदेश घटे मैले अहिलेसम्म देखेको छैन कि डिक्टेटरसिप लागू गर्नु पऱ्यो केन्द्रबाट, केन्द्रले डिक्टेट गर्नु पऱ्यो, होइन भने त प्रदेश त बढ्ने नै हो। जातीयताको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा, अरू अरू विभिन्न चाहिँ
अब त्यहाँ विद्रोह भयो भने त त्यसलाई सम्बोधन त गर्नु पर्यो। अलगै अलगै राज्यको माग त विभिन्न भारतका प्रान्तहरूमा पनि हामीले देख्यौँ।
गर्नु पर्यो, माग त गर्नु पर्यो। अहिले भारतमा कमसेकम दुईटा प्रदेशले एउटालाई राजधानी मानेर बसेको ठाउँमा थुप्रै ठाउँहरू छन्, उदाहरणहरू थुप्रै छन्।
हो हो
भनेपछि भोलि त्यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसैले बेलैमा यी नेतृत्वगणहरूको दिमागमा चाहिँ साँच्चीकै सद्बुद्धि पलायो भने यो प्रदेश संरचना चाहिँ नेपाल जस्तो सानो मुलुकको लागि आवश्यक रहेनछ, हामीले क्षेत्रीय संरचना मात्रै बनाए पुग्ने रहेछ भनेर हिजो महेन्द्र मोडल, हुन त उनीहरूले महेन्द्र मोडल भन्छन्, छिछि दूर दूर गर्छन् पहिले नै, किन भन्दा कतिपय कुराहरू राम्रा राणाका पनि राम्रा थिए, पञ्चायतको पनि राम्रा थिए, त्यो कुराहरूलाई अनुसरण यिनीहरूले गर्न सक्दैनन्। किन भन्दा नितान्त यिनीहरू कस्तो भने इगोइस्टिक टाइपका नेताहरू हुन्। यी नेताहरूमा त्यो सद्बुद्धि पलायो भने यो प्रदेश संरचनालाई अन्त्य गरेर केन्द्रीकृत शासन व्यवस्था लागू गरेर त्यसभित्र पनि तपाईँले अघि ब्याकग्राउन्डमै भनिसक्नु भएको छ कि यो चाहिँ नि अब निर्वाचन पद्धति, जस्तो निर्वाचन गर्दा प्रत्यक्ष निर्वाचनको छुट्टै अस्तित्व हुन्छ, त्यसको चार्मिङ पनि छुट्टै हुन्छ, त्यहाँ त्यही किसिमका व्यक्तित्वहरू चयन भएर पनि आउँछन्, तर समानुपातिकभित्र कस्ता आउँछन् भन्ने त प्रश्न देखियो नि, खडा भयो नि।
हो नि।
जस्तो समानुपातिकभित्र आएका मान्छे र व्यक्तित्वको चाहिँ नि एक एकको तुलना गर्नुहोस् त, कस्ता मान्छे आए र त्यहाँ कस्ता मान्छेलाई मोलाइजा गरेर ल्याइए होइन, तिनै दलहरूले कस्ता मान्छे ल्याए, त्यसको परिणाम के आयो त आज 884 जना सांसद पाल्न बाध्य भएको छ नेपाल। नेपालका जनताले तिरेको ट्याक्सबाट 884 जना सांसद पालिएछन्, 700 लगभगजना उत अब चाहिँ स्थानीय संरचनादेखि लिएर केन्द्रीय संरचनासम्म छ। भनेपछि अब यो संरचना अझै वृद्धि हुने नै हो, घट्ने होइन, बढ्ने नै हो। भनेपछि यो वृद्धिलाई अब हामीले थेग्न सक्छौँ?
किन यो संघीयता मोडलमा हामी गयौँ फेडरलिजममा, तर यसले काम गरिरहेको छ कि छैन सर?
सोच्नु परेन।
किनभने पहिलो फेज हामीले हेऱ्यौँ 5 वर्ष विभिन्न किसिमको अस्थिरता त त्यो बेला पनि देख्यौँ, त अहिले त यस्तो भद्रगोल बन्यो कि यो करिब 14-15 महिनालाई फर्केर हेर्दा एक एक महिनामा चाहिँ नयाँ नयाँ सरकार बन्ने अवस्था आयो क्या।
ए सर, प्र्याक्टिस, केन्द्रको प्र्याक्टिस के छ हेर्नुहोस् न, अहिले हाम्रै केन्द्रको प्र्याक्टिस हेर्नुहोस् न। पहिला त यो घरभित्र बाबुको चरित्र हेरिन्छ नि, आमाको चरित्र हेरिन्छ नि, आमाको व्यवहार हेरिन्छ नि, बाबुको आमाको व्यवहार हेरिन्छ, हजुरबाउ हजुरबा आमाको व्यवहार हेरिन्छ, त्यसपछि नाति नातिनाले के व्यवहार गर्छन् भन्ने कुरा त हाम्रो घरभित्रै सानो उसमा चाहिँ नि एउटा युनिटीभित्र हेरेर मूल्याङ्कन पनि गर्न सकिन्छ। त्यस्तै हो राष्ट्रको युनिट भनेको पनि। किन भन्दा केन्द्रीय सरकार कति महिना भयो, तपाईँले अघि भन्नुभयो नि 15 महिनामा यो सरकार फेल भयो। 15 महिना होइन, सुरुकै महिनामै फेल भएको हो यो सरकार। प्रचण्डको सरकार सुरुकै महिनामा फेल भएको हो। किनभने उहाँ एक महिना पुग्दा नपुग्दै फेरि के भने एउटा पार्टीसँग अलायन्स गरेर सरकारमा जानुभयो, प्रधानमन्त्री बन्नुभयो, फेरि अर्को महिनामा अर्को पार्टीसँग अलायन्स गरेर फेरि त्यही सरकार प्रमुख बन्नु भएको छ। अहिले फेरि अर्को पार्टीसँग जोडिने, फेरि त्यही पार्टीसँग जोडिने आउनुभयो, अहिले पनि सरकार प्रमुख उहाँ नै हुनुहुन्छ। अब हामीले त्यो सरकार प्रमुखको प्रवृत्ति त त्यस्तो भइसकेपछि अब त्यो उसको मातहतमा रहने अरू मन्त्री परिषदको प्रवृत्ति कस्तो होला भनेर अब हामीले सहजै अनुमान गर्न सक्ने कुरा हो नि।
यो यत्रो घटनाक्रम हुँदा जनता ठुलो ठुलो हेरेर बसेको जस्तो देखियो क्या।
सर, जनता कस्तो भइदियो भने एउटा बगडेको पसलमा 10वटा खसी छ भने एउटा खसीलाई काटिरहँदाखेरिमा त्यो 9वटा खसी हेरेरै बस्ने हो है, बाँकी अन्तिम खसीलाई काटिन्जेलसम्म पनि त्यो खसीले केही प्रतिकार गर्न सक्दैन।
हो
हो, जनताको स्थिति यति चाहिँ नि निरीह भइसकेको छ, नेपालको जनताको स्थिति यति निरीह भइसकेको छ। बगडेले अन्तिममा मलाई पनि काट्ने नै हो, मलाई पनि निर्ममतापूर्वक हत्या गर्छ र मासु बेच्छ भन्ने कुरा चाहिँ उसले त्यो खसीले अन्तिम आफूलाई आफ्नो गर्दनमा चाहिँ नि अब चाहिँ नि तरबार, खुकुरी, खोडा प्रहार नगरेसम्म उसले चाल पाउँदैन। भनेपछि जनता सचेत हुनु जरुरी छ। जनताले तत्काल यो कुरालाई बुझेर चाहिँ नि जनताले एक किसिमको क्रान्तिको शङ्खघोष गर्नु जरुरी छ। त्यसको नेतृत्व त्यही जमातबाट जन्मिन्छ। सर, अहिले तपाईँले प्रश्न गर्नुहोला भलाई नेतृत्व कसले दिने होइन, को आउने, जो आए पनि कानै चिरेको भन्नुहोला, तपाईँले मलाई प्रति प्रश्न गर्नुहोला होइन।
हो त।
त्यसको समाधान मैले कसरी दिँदैछु अहिले नै भने त्यो जमातले चाहिँ एउटा नेतृत्व तय गर्छ। त्यही नेतृत्वले त्यो चाहिँ सचेत नेतृत्वले चाहिँ नि आगामी भविष्यको व्यवस्था पनि त्यसैले तय गर्छ र त्यसको नेतृत्व पनि त्यसैले गर्छ। अन्यथा यही अवस्था रहने हो भने तपाईँ मान्नुहोस्, यही संसदीय व्यवस्थाभित्र संसारमा फेल भएको व्यवस्था हो यो। हेर्नुहोस्, यो संसदीय व्यवस्थाभित्र झन्डै 300 वर्षभन्दा लगभगको हाराहारीमा बेलायतमा प्र्याक्टिस भएको छ यो संसदीय व्यवस्था खारिनको लागि। अब हामी फेरि अरू 300 वर्ष कुरेर यही संसदीय व्यवस्थालाई किन पारित गर्नु पर्यो, यसलाई नै किन स्थायी गर्नु पर्यो, यो को हो र यो होइन? हामीलाई उचित र हाम्रो हावापानी माटो सुहाउँदो व्यवस्था हामीले ल्याउनुपर्छ कि पर्दैन? त्यो व्यवस्थाभित्र हामीले प्र्याक्टिस गर्नुपर्छ कि पर्दैन?
यो
हाम्रै जीवनकालमा चाहिँ समृद्धि, सुख समृद्धि आउनुपर्छ कि पर्दैन? त्यो प्रश्न हो सबैभन्दा ठुलो कुरा।
अब यो जस्तो यो नेपालको यो सबै व्यवस्था या परिवर्तन जे जति भयो यो सबै अब नेपाली चाहना माटो अनुसार भएन भनेर हामीले महसुस गर्छौँ। हेर्नुहोस् पाठक सर, यो ल्याइदिएको कसले त? नेपाली जनता ल्याएको होइन त? त्यसो भए यो दलहरूले फुर्ती हान्ने के हो खास?
हेर्नुहोस्, दलहरूले जेसुकै फुर्ती गरे तापनि आजसम्म कुनै पनि दल कहाँ जन्मियो भनेर खोज्नुभयो भने अहिलेसम्म नाम चलेका दलहरू सबै भारतमा जन्मिए। हेर्नुहोस् है, भारतमा जन्मिए, भारतमै सङ्क्रमित भएका चाहिँ नि दलहरूले अहिले नेतृत्व गरिराखेका छन्। त्यो मात्रै नभएर भारतमा त संसारका, अब यो भारत त एउटा पाँचौँ शक्ति राष्ट्र, तपाईँले अघि पनि भनिसक्नु भएको छ, पाँचौँ शक्ति राष्ट्र हो है। अब पाँचौँ शक्ति राष्ट्रमा त अरू चारवटा शक्ति राष्ट्रको पनि त्यहाँ दबदबा छ नि। जसरी हामी अरू छिमेकी देशबाट सङ्क्रमित छौँ, भारत पनि त्यसै सङ्क्रमित छ। भनेपछि यी विभिन्न एजेन्सीसँग आफ्नो इच्छापूर्ति गर्नको लागि, आफ्नो परिवारको इच्छापूर्ति गर्नको लागि, विगतको शासकसँग रिभेन्ज प्रतिशोध साध्नका लागि यिनीहरू जुनसुकै मान्छेसँग, जुनसुकै एजेन्सीसँग अलायन्स गर्न पनि तयार भए यिनीहरू। जस्तो अन्तिममा चाहिँ नि ठुलै क्रान्ति गरेर 10 वर्षको जनयुद्ध गरेर लाखौँ मान्छे तहस नहस बनाएर अरबौँ खरबौँको सम्पत्ति देशको तहस नहस बनाएर आएको के अरे माओवादी जस्तो पार्टीले भारतको चाहिँ नि विशिष्ट लेभलको नेतृत्वलाई हामी तपाईँहरूको विरुद्धमा कुनै किसिमको कार्यवाही गर्ने छैनौँ भनेर लिखित दिनुको पछाडिको कारण के थियो होला खोज्नुभयो भने हिजो कङ्ग्रेस जस्तो पार्टी 2007 सालमा 7 सालभन्दा अगाडि जन्मिँदा पनि भारतमै जन्मियो। हेर्नुहोस् है, कम्युनिस्ट पार्टी पनि भारतबाटै पालित पोषित छन्, लगायत सम्पूर्ण देशको एजेन्सीहरूसँग उनीहरू जोडिएका छन्। भारत मात्रै होइन, कोही चिनसँग जोडिएका छन्, कोही भारतसँग जोडिएका छन्, कोही युरोपसँग जोडिएका छन्, कोही अमेरिकासँग जोडिएका छन्। कमसेकम हाम्रो देशको माटो, हाम्रो देशको प्रकृति, हाम्रो देशको अस्तित्व, हाम्रो देशको संस्कार, संस्कृति, परम्परा, धर्म र तपाईँ हामी जस्तो जात जाति 124, 23, 24वटा जात जातिसँग जोडिएका दलका नेतृत्वहरू छैनन्। हेर्नुहोस्, यिनीहरूले जेसुकै भने तापनि, यिनीहरूले प्रोपोगान्डामा जेसुकै भने तापनि, जस्तोसुकै अफवाह फैलाए तापनि यिनीहरू हाम्रो पक्षमा छैनन् भन्ने कुरो त यिनीहरूको क्रियाकलापको त्यो परिणामले देखाउँछ नि, देखाउँदैन? भनेपछि हाम्रो नेतृत्वमा चाहिँ नि बुद्धिमा किरा परेको। व्यवस्था सबैभन्दा ठुलो कुरा होइन। जुनसुकै व्यवस्था पनि प्र्याक्टिस गरे भने त्यो व्यवस्थालाई उचित बनाउन सकिन्छ। व्यवस्था आफैमा महत्त्वपूर्ण कुरा होइन। हाम्रो नेतृत्वमा को गिदीमा किरा परेको।
अब यो अहिले अस्थिरता जस्तो देखियो राजेन्द्र पाठक सर, सङ्घमा पनि त्यस्तै छ, हङ छ, सानातिना पार्टीहरूले मोलमोलाई गर्ने, प्रदेशको अवस्था त्यस्तै छ। यो सबैको दोष के देख्नुहुन्छ तपाईँ? कसरी यो परिस्थिति बन्यो? यो परिस्थितिमा हामी कसरी आइपुग्यौँ सर?
सर, मैले तपाईँकै अघि
अब यो चक्रव्यूहबाट हामी निस्किन सक्छौँ सक्दैनौँ?
अगाडिको भनाइ ब्याकग्राउन्डलाई मैले पिक गरेर यही विषयलाई सन्दर्भमा जोडेँ भने अन्यथा नलिनुहोला। यो व्यवस्थाभित्र संघीयता कति उचित थियो कि थिएन, हाम्रो हिजोको त्यो चाहिँ संविधान सभाले लिएको सल्लाह सुझावको पोको खोलियो, कहाँ छ त्यो सल्लाह सुझावको पोको? जनताले दिएको सल्लाह सुझावको पोको, त्यो सल्लाह सुझाव किन लिएको थियो, के का लागि लिएको थियो, त्यसको औचित्य के र त्यो कहाँनिर लागू भयो? पहिला प्रश्न त्यहाँनिर छ। हामीले संघीयता चाहेको हो र? हामीले संघीयता बुझेका थियौँ र? हामीलाई संघीयता आवश्यक थियो र? नभई नभएको हो र?
त्यो त बाँदरको हातमा नरिवल जस्तो भयो हामीलाई त, होइन त?
थिएन, थिएन हो।
के हो के हो हामीलाई त अहिले?
किन भन्दा के हो के हो त्यो हेर्नुहोस्, बाहिरको अर्थ जटा छ, त्यो भित्र पनि खपटा छ, त्यो भित्र पनि नरिवल छ, त्यो भित्रको स्वाद कस्तो छ कस्तो छ, त्यो भित्र पानी छ।
त्योभित्र पानी छ।
हामीलाई थाहै थिएन, हामीले चाहेकै होइन, हाम्रो मागै थिएन, त्यो ल्याइयो, जबरजस्त ल्याइयो। कसको कारणले ल्याइयो? विदेशी एजेन्सीको सल्लाहमा यहाँका बुद्धिमा किरा परेका नेतृत्वले ल्याएको हो, जन्माएको हो त्यो व्यवस्था। हेर्नुहोस् है, एक अर्को कुरो समानुपातिक प्रणाली, त्यो के का लागि ल्याइयो, किन ल्याइयो? हेर्नुहोस्, प्रत्यक्ष निर्वाचन गर्नु भने त जनताको शासन सत्ता कायम गर्नु हो, जनताले चुनेको प्रतिनिधि ल्याएर उसले चुनेको प्रतिनिधि मार्फत उसलाई शासन व्यवस्था चलाउनलाई ल्याएको भन्न मान्न सकिन्छ। तर त्यो समानुपातिक चाहिँ के का लागि ल्याइयो, कसलाई ल्याइयो, कसलाई पालन पोषण गर्नलाई ल्याइयो, होइन, कसलाई माथि उठाउनलाई ल्याइयो? आफ्नै श्रीमतीलाई, छोराछोरीलाई, नातेदारलाई, कुटुम्बलाई, होइन, पैसा खर्च गर्नेहरूलाई र आफूलाई बेनिफिट हुने ठाउँमा तत्त व्यक्तिहरूलाई दिने हिसाबले ल्याएको भागबन्डा गर्ने त्यो एउटा विभिन्न किसिमको थाल होइन, विभिन्न आकार प्रकारको थाल होइन, होइन। त्यहाँ खाना पस्केर दिनको लागि ल्याएको त्यो भाँडो होइन। भनेपछि त्यो नै हाम्रो लागि अभिशाप भयो। अर्को कुरा, हाम्रो धर्म संस्कार संस्कृति भन्दा विपरीत गएर हेर्नुहोस् है, 93% ओमकार परिवार भएको मुलुकमा हाम्रो संस्कार संस्कृति विपरीत गएर यो देशमा चाहिँ नि धर्मनिरपेक्षता कसले कायम गर्यो? त्यो हाम्रो त्यो चाहिँ सुझावको पोको खोलेर हेर्नुहोस् त, कसैले आँट गर्न सक्छ त्यो सुझावको पोको खोल्नलाई? त्यहाँ छ कुनै धर्मनिरपेक्षताको विषयमा कसैले लेखेको छ? छ भने देखाउनुहोस्, छ भने हामी स्वीकार गर्न तयार छौँ। किन ल्याइयो, के कारणले ल्याइयो? फिरिङ्गीहरूलाई यहाँ उत्साहपूर्वक नृत्य गर्नलाई चाहिँ नि ल्याएको त्यो चाहिँ सिस्टम हो कि होइन? त्यो के का लागि ल्याइयो? अहिले प्रश्न त्यहाँनिर खडा भएको छ। हेर्नुहोस् तराईमा होइन, हेर धार्मिक द्वन्द्व हुन सुरु भइसकेको छ, समूह समूह बिचमा लडाइँ हुन सुरु भएको छ।
हेर्नुहोस् त त्यहाँ समूह समूह बिचमा लडाइँ छ, हेर्नुहोस् जात जातको बिचमा आज हेर्नु।
के का कारणले भएको हो यो? यदि साँच्चीकै यो देश धर्मनिरपेक्षता बनाउनको लागि ल्याइएको थियो भने त्यो लडाइँ किन? सबैलाई धार्मिक स्वतन्त्रता छ त, किन लडाइँ होइन? किन भन्दा गलत तत्त्वलाई घुसाएर गलत तत्त्वले नृत्य गर्नको लागि, ताण्डव नृत्य मचाउनको लागि ल्याइएको व्यवस्था हो भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले पनि यो व्यवस्थामा खोट छ।
अब यसको निकास चाहिँ के त? अहिले जस्तो एक थरीले निर्वाचन प्रणालीलाई परिवर्तन गरौँ भन्ने तर्क प्रस्तुत गरिरहनु भएको छ, यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न सबै ठिकठाक छ भन्ने एक थरी एक नयाँ विचार पनि देखिन्छ। एक थरीको भोइस के छ भने सिङ्गो यो सिस्टम प्रणाली नै गलत छ, यसलाई रिथिङ्क र रिभ्यू गरौँ र 47तिर फर्क्यौँ न त, किन हामी गलत बाटो हिँड्ने त, अब मोनार्कीमै जाने हो कि भन्ने एक किसिमको बहस चाहिँ देखिन्छ। सर, तपाईँको विचारमा अबको देशको बाटो कुन लिँदाखेरि चाहिँ यो देशले निकास पाउँछ लाग्छ, या यो लोकतन्त्र या गणतन्त्र आजको संविधानका केही मूलभूत विषयमा चाहिँ त्रुटि छ त्यसलाई संशोधन गरौँ र यही संविधानलाई चाहिँ अझ उन्नत बनाएर जाउँ लाग्छ, तपाईँलाई के लाग्छ?
ल एकछिनको लागि संशोधन गरौँ, एकछिनको लागि है, फर इक्जाम्पल संशोधन गरौँ रे।
ल ठिक छ,
संशोधन गर्नलाई हाम्रो संविधानले संशोधन गर्ने प्रोसेस त्यति सहज बनाइदिएको छ।
दुई तिहाई चाहियो।
दुई तिहाई चाहियो, दुई तिहाई कसैको हुनेवाला छैन, या बहुमतै हुनेवाला छैन, दुई तिहाई कसरी हुन्छ? अनि संशोधन कसरी हुन्छ? त्यो त अप्सनै होइन, संशोधनको कुनै गुन्जाइसै छैन, असम्भव। त्यो असम्भव बाटो नरोजौँ।
त्यो भने अब मेजर पोलिटिकल पार्टीहरू बसेर अन्डरस्ट्यान्डिङ गर्दा, जस्तो संविधान जारी गर्दा तीन पोलिटिकल पार्टीहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो, त्यसपछि संविधान जारी भयो जस्तै अब यो व्यवस्था अन्यलता भयो, जनतामा निराशा भयो, व्यवस्थाले काम नगर्ने भयो, व्यवस्था प्यारालाइज भयो, अब योबाट त यो व्यवस्था नै खतरामा पर्ने भएपछि यसलाई संशोधन गरौँ, त्रुटिलाई चाहिँ सच्याउँ भन्नेतिर दलहरू नजालान् भन्न सकिन्छ?
तपाईँको भनाइलाई म प्रश्न खडा गर्छु। अब तपाईँले यो प्रश्न राख्नुभयो, त्यसको म प्रति प्रश्न गर्छु।
भन्नु।
यदि यो यिनीहरू दलबिच यदि अन्डरस्ट्यान्डिङ क्रिएट भइदिएको भए पहिलो संविधान सभाबाटै संविधान जारी हुन्थ्यो। हेर्नुहोस् है, यिनीहरू सुन्नुहोस् है, यिनीहरूको अन्डरस्ट्यान्डिङ क्यापेसिटी थिएन।
त्यहाँ त जातीय कुरा आएको थियो नि त, त्यो त ए
त्यो संविधान सभालाई जसरी पनि पारित गर्नु थियो, संविधान विदेशीको इच्छाअनुसार पुरा गर्नु थियो। त्यस कारणले दोस्रो संविधान सभाको नाटक मञ्चन गरेर दोस्रो संविधान सभा मार्फत अन्डरस्ट्यान्डिङ भनेर विदेशी तत्त्वले नै अन्डरस्ट्यान्डिङ गराएर जबरजस्त क्याम्पेनिङ गराएर यो संविधान जारी गरेको हो। त्यस कारणले यो संविधान जारी हुँदैको बेलामा नोट अफ डिसेन्ट जारी गर्नु पर्थ्यो। हेर्नुहोस् है, नोट अफ डिसेन्ट त्यति बेलै थियो, धेरैले भने जबरजस्त मनाइयो, जबरजस्त मनाइयो, 94% थिएन।
त दीपावली मनाइयो नि त 94%।
किन भन्दा संविधान सभामा पास गर्न गएका संविधान सभाका सदस्यहरू नै यो संविधान कस्तो बनेको थियो भनेर विश्लेषण गर्न सक्ने अवस्थाका थिएनन्, कखरा पढ्दै थिए। तिनले के गरून् बिचरा, संविधानमा के छ कसो छ के का लागि छ भने कसरी थाहा पाउन्?
ए भने त्यो 601 जना सबै भेडाहरू थिए त।
व्हिप जारी गर्यो, दलको नेताले व्हिप जारी गर्यो, सबै अब भेडै भनेर तपाईँको शब्द सापट्टि लिएर भनौँ भने भेडाभन्दा कमजोर थिए, भेडाभन्दा कमजोर थिए, भेडा होइन गिद्ध थिए, साँच्चीकै भनौँ भने त गिद्ध थिए। ती के छ भने ती झुन्डलाई त कहिले कुन एजेन्सीले कुन देश पुर्याउँथ्यो, 5 स्टार होटलमा राख्थ्यो, डिनर पार्टी दिन्थ्यो, राम्रा गाडीमा चढाएर हिँडाउँथ्यो, अब खाममा भत्ता दिन्थ्यो।
कहाँ डिनर पार्टी थियो।
अब यिनीहरू त्यहीँ रमाएका थिए। भोलि संविधान कस्तो आउँछ, त्यो संविधानले देशलाई कहाँ पुर्याउँछ, पछिल्लो पुस्ताले दुःख पाउँछ या सुख पाउँछ, त्यो विषयमा यिनीहरू छलफल गर्न लायकका थिएनन्, त्यो मानसिकताको पनि थिएनन्। जुरुक्को उठाएर समावेशीको नाममा होइन लगिएका मान्छेहरू थिए।
यसको मतलब यो संविधान रहँदासम्म देश यस्तै अन्यलता रहन्छ भन्ने हो।
100% 100%। त्यही भएर तपाईँले अघि प्रश्न गर्नुभयो नि, यो दलहरूको अन्डरस्ट्यान्डिङमा यो संविधान संशोधन गरेर यही संविधानलाई अगाडि बढाउँदा के हुन्छ भन्ने कुरा यो असम्भव बाटो।
अब यो व्यवस्था बचाउने र संविधान रक्षा गर्न हामी एक ढिक्का भएर उभिन्छौँ भनेर पोलिटिकल पार्टीहरू अहिलेका जो हालिमुहाली यिनकै छ, यिनकै कुरा गरौँ न, कङ्ग्रेस, एमाले, माओवादी, यिनको यो भोइसलाई कसरी लिने? यो व्यवस्था अब यो यहाँनिर कुरा गरिरहँदा सर वास्तवमा हो पनि हजारौँको बलिदान छ, त्याग तपस्या छ, रगत कुर्बानीबाट सर यो व्यवस्था आएको हो, यो त मान्नुहुन्छ नि?
57 अर्बभन्दा बढी पैसा त यो संविधान सभाको लागि खर्च भएको छ।
त्यही त मैले भन्दैछु नि त। त्यो सँगै हाम्रा पूर्वजहरू, अग्रजहरू या आदरणीय व्यक्तित्वहरू र आम निमुखा जनताको रगत बगेको होइन सर यो व्यवस्था ल्याउन।
ज्ञात अज्ञात रूपमा मारिएका मान्छे हुन्, तिनलाई शहीद भन्यौँ भने पनि पाप लाग्छ। किन भन्नुहोस् न, एकाध मान्छे बाहेक, एकाध व्यक्तिहरू बाहेक ज्ञात अज्ञात रूपमा यिनै दलले यिनैको इच्छा पुरा गर्नको लागि मारिएका मान्छेहरू हुन् तिनीहरू। हेर्नुहोस्, त्यसको त्यो जिम्मेवारी यी दलले लिनुपर्छ, यिनीहरू जेल बस्नुपर्छ।
त्यो
सुन्नुहोस् है,
रगतको आलमा चाहिँ यो व्यवस्था आएको हो नि।
आएको हो, यिनीहरू त्यो जेल बस्नुपर्छ। भोलि भविष्यमा अर्को व्यवस्था आयो भने यिनीहरू जेल बस्नुपर्छ। अब यिनीहरू नाफाको राजनीति गरिराखेका छन्, तपाईँ सुन्नुहोस् है, यिनीहरू नाफाको राजनीति गरिराखेका छन्। यिनीहरू किन अन्डरस्ट्यान्डिङ क्रिएट गरेर अर्को व्यवस्था तय गर्छन्? गर्दैनन्। यिनीहरू त यही व्यवस्था सही हो भन्छन्, यही व्यवस्थामाथि काम गर्नुपर्छ भन्छन्, यसैमा हाम्रो हालिमोली छ भन्छन्। र जसले नाफाको राजनीति गरेको छ त्यसलाई त नाफै भइराखेको छ त, अरूलाई किन चाहियो?
राजेन्द्र पाठक सर, हामीले कहिलेसम्म व्यवस्थाका लागि अब लड्ने? किनभने यत्रो 2007 सालदेखि हामी डेमोक्रेसीका निम्ति लड्यौँ, हाम्रा अग्रजहरू होइन, भनौँ न इतिहासको एउटा कालखण्डमा नेपालका शहादतहरू धेरै शहीदहरू पनि भए, मैले अघि पनि जोडेँ। रगत बगेको छ सर, धेरैको जीवन कुर्बानी भएको छ, कैयौँ मान्छेहरू जेल नेल खाएको, यो व्यवस्था ल्याउन त्यत्तिकै सकेको होइन नि सर।
ए सर, सर
कति मेहनत छ, कति दुःख खाए हाम्रा पूर्वजहरू, नेताहरूले। तर आज आएर चाहिँ यिनकै कुकर्म भनौँ कि अकर्मण्यता भनौँ कि यिनको अदूरदर्शिताले आज यो व्यवस्थामाथि जनताले आज छिछि दूर दूर गर्नुपर्ने भयो क्या।
ए सर, असल चिज जन्माउँछु भनेर जतिसुकै कुर्बानी गरे पनि कुपुत्र जन्मियो भने के गर्नुहुन्छ तपाईँ? त्याग गर्नु परेन?
पुत्र त पुत्रै हो नि, फेरि पुत्र त पुत्र हो।
त्याग गर्नु परेन? ए सर, कुपुत्र जन्मिएको कारणले त्याग गर्न नसक्दाको हेर्नुहोस् है,
अनि के त्यसको घाँटी कत्लेआम गर्ने? घाँटी कत्लेआम गर्न भन्नुभयो तपाईँले?
नसक्दाको कारण धृतराष्ट्रले सयौँ अरू राष्ट्रका चाहिँ राष्ट्रनायकहरू पनि गुमायो, आफ्नो देशको सारा जनता गुमायो, त्यत्रा सेना गुमाए, आखिरमा आफू जङ्गल गएर जङ्गलमा मृत्युवरण गर्नु पर्यो धृतराष्ट्रले, बुझ्नुभयो? त्यस्तै कुपुत्रको पुत्र मोहको कारणले। अब हेर्नुहोस्, गलत तत्त्व जन्मियो भने त्यसलाई भित्र थुनिदिनुपर्छ, बन्दी बनाइदिनुपर्छ, समयमा निर्णय गर्नुपर्छ, धृतराष्ट्र बन्नु हुँदैन। म तपाईँको टेलिभिजन मार्फत समग्र यो त्यसको 3 करोड जनतालाई के भनेर कन्भिन्स गर्न चाहन्छु भने, तपाईँ हामीले यति धेरै कुर्बानी गरेर ल्याएको व्यवस्था पनि हो, यसमा जनताको रगत बगेको पनि छ, त्यो सत्य हो, तपाईँको प्रश्न सत्य छ। तर गलत चिज आइसकेपछि के त्यो गलत चिजलाई हामी सधैँभरि सुमसुम्याएर सही बनाउन सक्छौँ? सक्दैनौँ नि। गलत चिज हो भने त्यसलाई फ्याँकिदिनुपर्छ।
यो लाग्छ राजेन्द्र पाठक सर,
यदि समयमा हामीले त्यो फ्याँक्न सकेनौँ भने त्यो गलत चिजले हामीलाई सिध्याउँछ।
जनताले खोजेको डेमोक्रेसी हो व्यवस्था। आज यो जुन हामीले वाक स्वतन्त्रतादेखि विविध छ नि, हाम्रा पोलिटिकल फन्डामेन्टल राइट्सहरू विभिन्न हामीले प्राप्त गरेका छौँ, तर देशको अवस्था परिवर्तन भएन। हामीले कागजी रूपमा चाहिँ अधिकार भनेर लेखे पनि व्यवहारमा त्यो देखेन, त्यो महसुस हुन्छ पनि सबैलाई, इभन हामीलाई पनि हुन्छ। यो मञ्चबाट या टेलिभिजनको पर्दामा बोल्दा पनि त्यो हामीले खुल्लम खुल्ला भन्नुपर्छ, त्यो जनताको आवाज हो सर। त यो व्यवस्थामा अहिले जुन निराशा देखियो, जनतामा उकुस मुकुस देखिन्छ, जनता किन बाध्य छन् कि यो व्यवस्था बोकिरहनका निम्ति, या यो भारी बोकाइरहनु भएको छ पोलिटिकल पार्टीहरूले, या यी पोलिटिकल पार्टीहरूलाई कसैले भारी बोकाएको छ, तिमीहरूले यो भारी बोक्नुको विकल्प छैन?
एउटा निश्चित समय नआइकन समुद्र पनि उम्लिँदैन सर। समुद्रमा छाल आउन पनि समय कुर्नुपर्छ, औँसीको रात अथवा पूर्णिमाको रात कुर्नु पर्ला। समुद्रमा छाल आउनु आउँछ, एक दिन आउँछ, थाहा पाउनु होला, हेर्दै जानु होला, हाम्रै पुस्तामा यो परिवर्तन हुन्छ, यी समाप्त हुन्छन्, यिनीहरू जेल पर्न लागेका मान्छे हुन्, यिनीहरू जेल पर्छन्। किन भन्नुहोस् न, यिनीहरूले जनताको लागि काम गरेका छैनन्, सारा कमिटमेन्ट जनताको लागि गरेका छन्, अगाडि देखाएका छन्, जनताको अनुहार देखाएको छन्, यिनीहरूबाट कुनै सम्भव छैन।
यसको मतलब तपाईँ एउटा
अब यो व्यवस्थाबाट पनि सम्भव।
तपाईँ तानाशाहको पक्षमा हो।
म तानाशाहको पक्षमा होइन,
यो देशमा के जहानिया
म डेमोक्रेट मान्छे हुँ, म अहिले पनि डेमोक्रेसीप्रति विश्वास गर्छु, तर एउटा निश्चित पेरिफेरीको डेमोक्रेसी। हेर्नुहोस्, यो खालको छाडा तन्त्र होइन। बोल्न पायो भन्दामा जथाभावी बोल्ने, सुन्न पर्छ भन्दैमा जे पनि सुन्ने होइन, गर्न पाइन्छ भन्दैमा जे पनि गर्ने, तथानाम गर्ने होइन, पुगिन्छ भन्दैमा जे पनि गर्न तयार हुने, डेस्टिनेसन तय गर्नको लागि जे पनि गर्न तयार हुने, यो खालको डेमोक्रेसी होइन, नर्म्स सहितको डेमोक्रेसी चाहिन्छ।
भने तपाईँ डेमोक्रेसीकै पक्षमा हुनुहुन्छ। अब अहिले तपाईँले हेर्नुभयो, मैले अघि पनि जोडेँ, खास गरी अहिलेको पब्लिकको सेन्टिमेन्ट, युवा पुस्ताको सेन्टिमेन्ट भनेको अल्टरनेटिभ फोर्सतिर देखियो, पुराना दलहरूबाट देश बनेन, यो बिस्तारै स्विङ हुँदैछ। यो मत जसरी गयो, यसले यो व्यवस्थालाई नै एक किसिमको अङ्गीकार गरेको, यो व्यवस्थालाई संस्थागत गरेको मान्नुहुन्छ?
मान्दिनँ।
रविलाई भोट दिनेहरूलाई या भनौँ नयाँ शक्तिलाई दिनेहरूलाई, बालेन हर्कलाई पत्याउनेहरूलाई,
मान्दिनँ। रवि सुन्नुहोस्, रविबाट म रवि त भन्दिनँ, अझै योभन्दा अगाडि चाहिँ नि स्वतन्त्रबाट चाहिँ नि चाहेको कुरा भनेको स्वतन्त्र उम्मेदवारले स्वतन्त्र उम्मेदवार जितेर गएपछि जनताले चाहेको कुरो भनेको साँच्चीकै रूपमा विकासको अनुहार देख्न पाइयोस्, समृद्धि देख्न पाइयोस्। तपाईँले अघि भने जस्तै संविधानले उठाएको फन्डामेन्टल राइट्सहरू, जो कुरा संविधान लागू भएको दिनदेखि जनताले चाहिँ प्रत्यक्ष महसुस गर्न पाउनुपर्छ। लागू भएको दिनदेखि हुँदैछ भनेर पाइँदैन, सुख पाइँदैन। फन्डामेन्टल राइट्स भनेको जुन दिनबाट संविधान लागू भयो त्यही दिनबाट घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी जस्ता विषयहरू त्यो चाहिँ नि जनताले निःशुल्क प्राप्त गर्नुपर्छ, बिना शर्त प्राप्त गर्नुपर्छ। तिर्न सक्नेले त तिर्ला, तिर्न सक्नेले के गर्ने नपढ्ने,
त्यो संविधानमा लेखा पनि छ होइन,
तिर्न सक्नेले त तिर्ने, तिर्न नसक्नेले स्वास्थ्य उपचार नगर्ने
शिक्षा स्वास्थ्य निःशुल्क गरिनेछ।
छैन। त्यो त लागू भएको दिनदेखि प्राप्त गर्नुपर्छ। हो, जनताले चाहेको स्वतन्त्रले त्यो गरिदियोस् भन्ने हो। अब रवि लामिछाने लगायतका स्वतन्त्रहरू पनि साँच्चीकै त्यो अवस्था सिर्जना गर्छन् कि भनेर मात्रै जनताले दिएका हुन्, होइन। यही व्यवस्थाभित्र अवस्था परिवर्तन गर्छु भनेर लाग्यो भने यो व्यवस्थाभित्र उनीहरूले अवस्था परिवर्तन गर्न पनि सक्दैनन्। यो दलदल भासभित्र त हेर्नुहोस्, 10 वर्ष लडाइँ लडेर आएको माओवादी पनि यो भासमा परेको हो, सिद्धिएको हो, यहीँ तबाह भयो, सिद्धिएन।
माओवादी सिद्धियो,
अब माओवादी एक्लै चुनाव लडेर देखाओस् त, थाहा भइहाल्नुहुन्छ त माओवादीको गति के हुन्छ भन्ने कुरो।
पखेटा त अहिले पनि चलिरहेछ।
कहाँ चलेको छ पखेटा?
ऊ प्रचण्डजी देखिरहनु भएको छ, 32 सिट भयो भने फटफट फटफट गरेर त यता कहिले उता उता उफ्रिरहनु भएको छ।
हेर्नुहोस् हेर्नुहोस्, अब हेर्नुहोस् है, अब उहाँलाई एउटा सौभाग्य प्राप्त भयो, त्यो गोर्खा जिल्ला, त्यहाँका जनताले चाहिँ नि एउटा चाहिँ नि दिए पत्याइदिए होइन, जबरजस्त पत्याइदिए। हेर्नुहोस् है, सबैको उसमा चाहिँ
यो मैले जान्न चाहेको विषय राजेन सर, 10 वर्ष जनयुद्ध, त्यो बलिदानबाट आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आयो, संविधान आयो। यो कुरा हामीले मान्नुपर्छ, यो तितो यथार्थ हो। यो एउटा किनभने यो एउटा कुर्बान हो, एउटा त्याग हो। यति ठुलो योगदान पुर्याएको पार्टी बिस्तारै स्खलित भएर आज थुथु दूर दूर र हत्यारा आतङ्ककारी भ्रष्टाचारी बन्ने दिन कसरी आयो सर? यस्तो विरासत, यस्तो हिस्ट्री बोकेको, गौरवशाली इतिहास बोकेर उहाँहरूले जसरी भन्नुहुन्छ गौरवशाली हाम्रो इतिहास हो, त्यो महान क्रान्ति हो भनेर उहाँहरूले भन्नुहुन्छ, किन चाहिँ बदनाम भयो सर? किन माओवादी चाहिँ बिस्तारै सकिने दिशामा पुग्यो?
यिनीहरूले टेकेको आधारै सही थिएन, यिनीहरूले टेकेको पृष्ठभूमि नै सही थिएन।
कहाँनिर सकियो? यो के गल्ती भयो त्यो भने अलि बुझाइदिनु।
किनभने यिनीहरूले जति 64 सालमा त्यो जति बहुमत ल्याए नि माओवादीले, माओवादीको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला देश पुरै माओवादीमय थियो। यिनीहरूको पृष्ठभूमि गलत भएको कारणले यिनीहरूले आफूलाई त्यहाँ स्थिर राख्न सकेनन्। 8 महिनामै सत्ता सिद्धियो, हो कि होइन? 9 महिना पनि नलाग्दै 8 महिनामा सत्ता सिद्धियो, प्रचण्ड आउट भयो। के भयो? त्यो जनताले दिएको बहुमतप्रति धावा बोलियो, सिद्धियो। त्यो सिद्धिनुको पछाडि के थियो भन्दाखेरिमा यिनीहरू जुन विरासतबाट आएका थिए, जुन एजेन्सीले यिनीहरूलाई यो ठाउँमा पुर्याएको थियो, त्यही एजेन्सीले तबाह गर्यो, त्यही एजेन्सीले तबाह गरिदियो यिनीहरूलाई। त्यही कारणले यिनीहरूको पृष्ठभूमि नै गलत थियो। पृष्ठभूमि सही भइदिएको भए यिनीहरूले मौका पाएका थिए, त्यो बेलामा यिनीहरूले गर्न सक्थे।
अब उहाँहरूले के भन्नुहुन्छ भने यो देशमा माओवादी सिद्धिनु भनेको यो व्यवस्था सिद्धिनु हो, यो कुरा मान्नुहुन्छ कि यसको बिडो चाहिँ कङ्ग्रेस र एमाले थाम्छन्?
माओवादी पनि थाम्दैन, थाम्दैन। कङ्ग्रेस र एमाले त योभन्दा अघिल्लो व्यवस्थालाई अङ्गीकार गरेको पार्टी हो 47को, त्यस कारणले थाम्दैन, थाम्दैन।
47को।
माओवादी पनि सकियो, व्यवस्था पनि सकिन्छ, सकिन्छ। शतप्रतिशत त्यो चाहिँ सब कुरा सही हो। किन भन्दा यो माओवादीकै कारणले यो व्यवस्था आएको हो। कङ्ग्रेस र एमाले चाहिँ आफ्नो बेनिफिटको लागि अहिले मेरो हो भनेर बोलिरह मात्रै हो। यो कङ्ग्रेस र एमालेको व्यवस्था, कङ्ग्रेस र एमालेको व्यवस्था त त्यो थियो 2047को, तपाईँले अघि भन्नुभयो नि, त्यो संविधानसँग तय भएको व्यवस्था चाहिँ कङ्ग्रेस र एमालेको थियो।
पाठक सर, मैले यहाँ जान्न चाहेको विषय, अहिलेको संसदको अङ्कगणित तपाईँले देख्नुभयो, पछिल्लो 15 वर्षलाई एकचोटि हेरौँ, 64 पछि 65 यता गणतन्त्र स्थापनापछि नेपालको पोलिटिक्सको सेन्टरमा अहिले पनि पुष्पकमल दाहाल प्रचण्डजी नै हुनुहुन्छ। उहाँको राजनीतिलाई कसरी हेर्नुहुन्छ र उहाँले यसरी नचाहिरहनु भएको छ, उहाँले भन्नुहुन्छ देशमा एजेन्डा पनि हाम्रो छ, मुद्दा पनि हाम्रो छ, नेतृत्व पनि हाम्रो हो भनेर उहाँहरूले भन्नुहुन्छ। उहाँहरूका नेताहरू उहाँहरूले भन्नुहुन्छ, इभन प्रचण्डजीले भन्नुहुन्छ आजको व्यवस्था मैले ल्याएको हाम्रो त्याग तपस्या या बलिदानीबाट आयो। अहिले देखिरहनु भएको छ संसदमा जसरी नचाहिरहनु भएको छ यो 15 वर्ष प्रचण्डकै लाइनमा देशको राजनीति जानुको पछाडि कारण के हो सर?
उहाँ तपाईँले एउटा मन्दिरमा झुन्ड्याएको घन्टा देख्नु भएको छ, ठुलो ठुलो घन्टा हुन्छ नि, त्यो घन्टा बज्नको लागि के राखेको हुन्छ बिचमा? पेन्डुलम, रालो भन्छ
अलि मोटो हुन्छ।
नेपालीमा रालो भन्छ।
त्यसलाई पेन्डुलम भन्छ क्या अरे इङ्ग्लिसमा, I don't know, ए मैले यो शब्द राखेँ अन्यथा हुनु सक्ला। त्यो देख्दा चाहिँ त्यो घन्ट बजाउने चाहिँ त्यसैले हो, त्यही रालोले बजाउने हो, घन्ट घरि यता घरि उता ठोकेर बजाउने हो। तर त्यो रालोलाई हल्लाउने चाहिँ को हो? त्यो रालोलाई नहल्लाए त त्यो त बिचमा झुन्नी मात्रै रहन्छ, त्यसले आफै त बजाउँदैन, बजाउँछ र बज्दैन।
बस्दै
हो, यही हो। उनलाई पनि कसैले हल्लाएको छ, उनले कुनै हालतमा नचाहेको हो भनेर म विश्वास गर्दिनँ।
तर बाहिर हेर्दा त्यस्तो देखियो नि त, सतही सर्फेसको पोलिटिक्समा हेर्दा देखियो नि त।
यो त साधारण आँखाले, साधारण आँखाले हेर्दा, कस्मेटिक पोलिटिक्सलाई हेर्दाखेरि बाहिर आवरणमा चाहिँ प्रचण्डले सबैलाई नचाहन्छन् भन्ने लाग्ला, तर त्यो प्रचण्ड चाहिँ घन्टको रालो हुन्। त्यो रालोलाई कसले चलाइदिन्छ त्यसपछि मात्रै हल्लिने हो, अनि त्यसपछि मात्रै बज्न सुरु गर्ने हो। त्यो रालोले घमण्ड गरेर मैले बजाएको छु भन्यो भने नि त्यो अर्को साँच्चीकै त्यो रालोलाई हल्लाउने चाहिँ नि हाँस्छ क्या।
तपाईँलाई के लाग्छ प्रचण्डजीको यो जुन उथलपुथल उहाँले शब्द प्रयोग गर्नुहुन्छ त्यो कहिलेसम्म जारी रहला? अब जस्तो यो अहिलेसम्म देख्नुभयो 15 महिनामा 3 पटक फेरबदल भयो, अबको यो गठबन्धन कति लामो जान्छ र यो कति लङ टर्मसम्म उहाँ चाहिँ प्रधानमन्त्री भइरहनुहुन्छ?
तपाईँको मिडियालाई चाहिँ मैले प्रकाश गरेको होइन, अरू कुनै मिडिया मार्फत मैले योभन्दा अगाडि नै बोलिसकेको छु। चुनावभन्दा पछाडिको इन्टरभ्यूमा मैले प्रशस्त मिडियामा बोलिसकेको छु। यो चुनावले 5 वर्ष पुर्याउँदैन, यसले कि त यो व्यवस्था रहँदैन यही कारणले, यो 4 वर्षको पिरियडमा कि त यही व्यवस्था, यो व्यवस्थै रहँदैन यसैले धावा बोल्छ होइन, अथवा रहिरह्यो भने पनि, कुनै कारणवश रहिरह्यो भने पनि यो चुनाव 5 वर्षको लागि हुनेवाला छैन।
यही 4 वर्षको पिरियडमा अब
2 वर्ष पछाडि या 2.5 वर्ष पछाडि, 3 वर्ष पछाडि ओ के अरे बिचमा चाहिँ नि के अरे यसलाई के निर्वाचन भन्छ, मध्यावधि निर्वाचन, मिड टर्म निर्वाचन नगरिकन सकिन्छ।
मध्यावधि मिड टर्म
त्यस कारणले उहाँले घमण्डु पर्छ, 2 वर्ष पछाडि त देला त।
भने यसको मतलब त संसद त विघटन गर्नु पर्ला नि त, संविधानले दिँदैन त।
अब त मङ्सिर, म अहिले तपाईँले भन्नुभयो नि यो सम्म यो अहिलेको चाहिँ यो गठबन्धन कतिसम्म लड्ला भनेर तपाईँले अहिले प्रश्न गर्नुभएको छ मलाई, म त्यसको जवाब पनि दिन्छु। अब हेर्नुहोस्, कहीँ न कहीँ इन्फ्लुएन्स नभइकन यो सरकार आएको होइन। अब सायद पूर्वको के अरे दक्षिणको इन्फ्लुएन्स भए पनि, उत्तरको इन्फ्लुएन्स भए पनि, अब साँच्चीकै इन्फ्लुएन्स त दक्षिणबाटै हुने हो, योभन्दा अगाडिसम्मको इतिहास हेर्ने हो भने। अब दक्षिण चाहिँ अहिले मजाले आफ्नो राजनीतिमा व्यस्त छ।
उसलाई चुनाव लागेको छ।
चुनाव आजबाट सुरु भयो है, आजबाट चुनाव सुरु भयो।
हो,
अब झन्डै झन्डै अब जुलाईको 5मा त नयाँ सरकार आउँछ उनीहरूको। जुलाई 5मा नयाँ सरकार आएपछि त्यो स्टेबल भइन्जेलसम्ममा र त्यसपछि हाम्रो दसैँ तिहार चाडपर्व सुरु हुन्छ। अब कार्तिक मङ्सिर चाहिँ त्यही दसैँ तिहार चाडपर्व तिजले नै खान्छ। अनि त्यसपछि अब त्यस पछाडि चाहिँ यो सरकारमा अलिकति हेरफेर हुने सम्भावना देख्छु मैले चाहिँ, मेरो देखाइ चाहिँ त्यस्तो छ।
त्यो अहिले पनि त माधव नेपाल र देउवाजीको भेटघाट बाक्लिनु, गठबन्धनमा चाहिँ अलिअलि चाहिँ यो सङ्केतहरू देखिनु त विशेष त अहिले यो गठबन्धनमा देखिएको नयाँ परिस्थिति, यो गठबन्धन र यो गठबन्धनको अल्टरनेटिभ एउटा वैकल्पिक गठबन्धन खोज्ने प्रयत्न पनि भइरहेको छ, त्यो पनि तपाईँले भनिसक्नुभयो।
होइन, त्यो त भइरहन्छ, अभ्यास त भइरहन्छ।
सर, यहाँ नै जान्न चाहेको यो गठबन्धन बनिरहँदा प्रचण्ड र ओलीजी र यसको एउटा मुख्य घटक हो रविजी, रवि लामिछाने, उहाँ सत्तामा यति धेरै लिप्त किन हुनुभयो? एउटा कारण हिजो उहाँले यी नो not again भन्नेहरूसँग गएर एकपटक होइन दुई पटक उहाँ सरकारमा जानुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ? र यो सहकारी प्रकरणमा जसरी विवादमा अहिले रविजी मुछिरहनु भएको छ, यसको अन्तर्य के देख्नुहुन्छ? यसको पछाडि कारण के हो सर? र यति धेरै आलोचना हुँदा पनि उहाँ कुर्सीमा बसिरहेको देख्दा कस्तो लागिरहेको छ?
हेर्नुहोस्, म चाहिँ पीडितकै पक्षमा छु,
भने सहकारी पीडितहरूको पक्षमा।
पीडितकै पक्षमा छु, जसुकै पीडित होस् पीडितकै पक्षमा छु। किन भन्दा हामी त एउटा अभियन्ताको रूपमा काम गरिरहेका छौँ नि, हामीले पीडितकै पक्ष लिनुपर्ने हुन्छ।
हो,
अब अर्को कुरा म के भन्छु भने रविजीमाथि यति धेरै आशंका हुँदाहुँदै रविजीलाई गृहमन्त्री किन बनाइयो? एक है, एक किन बनाइयो?
एक यसको क्लियर गरौँ न पहिले।
यसको जवाब प्रचण्डले दिनुपर्छ। किन भन्दा प्रचण्डको मातहतको गृहमन्त्री हो नि त, प्रचण्ड त मन्त्री परिषदको अध्यक्ष हुन् नि त, होइन र?
हो,
भने त्यसको जिम्मेवारी उनले लिनुपर्छ। म उनलाई त्यसको जिम्मेवारी दिन्छु, त्यसको जवाब उनले दिनुपर्छ है कि।
ए
अर्को कुरा सुन है, होइन, उहाँले निर्दोष भनेर हुन्छ र?
दिइसक्नु भयो नि संसदको रोस्टममा उहाँ निर्दोष हुनुहुन्छ भनेर भनेर सुन्नुभयो
त उहाँले भन्यो भने त्यसो भए त अदालत पनि उहाँ नै होला, अदालतको प्रमुख पनि उहाँ नै होला, अब पुलिसको प्रशासनको प्रमुख पनि उहाँ नै होला, त्यसो भए त सर्वेसर्वा श्री 3 चन्द्र शमशेर हो उहाँ।
त, झझल्को त दिनुभयो नि त, तथास्तु गर्नुभएको देख्नु भएन
उहाँले भनिदिएपछि पुग्यो, सक्यो, होइन सक्यो उहाँले भनेपछि त्यसको जवाब पनि उहाँले दिनुपर्छ, एक नम्बर। अर्को कुरो, रविजीमाथि प्रश्न अहिले उठेको होइन, एक वर्ष अगाडिबाटै उठेको।
गत माघबाट
कान्तिपुरले त यत्रो यत्रो गोरु टाउके अक्षरमा लेखेकै हो।
पुसमा लेखेकै हो।
यदि रविजी गलत थिए भने त्योभन्दा अगाडि अहिले जसरी संसदको रोस्टम घेराउ गरेर रविलाई चाहिँ नि संसदीय समिति बनाएर कारवाही गर्नुपर्छ भन्ने कङ्ग्रेस त्यति बेलासम्म सरकारमा थियो नि त। यो सरकार त 100 दिन पुगेको छैन, योभन्दा अगाडि त कङ्ग्रेसै थियो सरकारमा। उसले नेतृत्व जसलाई दिएको भए पनि, प्रचण्डलाई दिएको भए पनि कङ्ग्रेस सरकारमा थियो। किन गरेन त्यति बेला? किन कुरो उठाएन? कारवाही किन गरेन? आफू सत्तामा बसुन्जेल कारवाही गर्न नसक्ने अनि अर्को सत्तामा आइसकेपछि कारवाही गर्नुपर्छ भनेर रोस्टम घेर्ने। हेर्नुहोस्, संसदीय व्यवस्थाको मसिया दलले नै संसदलाई चाहिँ नि इग्नोर गरेको छ, संसदको उपहास गरेको छ, संसदको बदनाम गरेको छ। संसदीय दलको मसिया दल भनेको नेपाली काङ्ग्रेस हो नेपालको सन्दर्भमा, कम्युनिस्टहरू होइनन्।
यसमा उहाँले हिजो मात्रै प्रदीप पौडेलजीले यहीँ आएर के भन्नुभयो भने हिजोसम्म किन नउठाएको तपाईँहरूले भन्दा उहाँले के भन्नुभयो भने हिजो उहाँ गृहमन्त्री हुनुहुन्थेन, तर आज उहाँ तालुकदार मन्त्रालय त्यसको मातहत रहेका चाहिँ ती तालुकदार संस्थाहरू जो जो हुनुहुन्छ, नेपाल प्रहरी जो इन्भेस्टिगेसन गर्छ त्यसको हेड अफ the chain अर्थात् त्यसको हेड अफ the body भएको कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भनेर भन्नुभयो क्या उहाँले।
सर एउटा कुरा ल हो, ल यो कुरालाई मैले मान्छु।
हो, प्रदीपजीले हिजो भन्नुभएको
ल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त भयो। यदि उहाँ गृहमन्त्री भए मात्रै कारवाही गर्न योग्य हो। गृहमन्त्री नहुने साधारणले चाहिँ ठग्यो, लुट्यो, चोर्यो, बदमासी गर्यो भने कारवाही गर्नु पर्दैन?
कारबाही त सबलाई गर्नु पऱ्यो नि, फटा त सबै फटालाई चाहिँ समान हो, ठग त ठगै हो नि,
सबैलाई गर्नु पर्दैन? फटा भनेको त त्यो गृहमन्त्री भएपछि मात्रै फटा हुने हो र? गृहमन्त्री हुनुभन्दा अथवा मन्त्री हुनुभन्दा अगाडि चाहिँ त्यो फटा थिएन।
त्यो त सर्वसाधारण भए पनि त
यदि थियो भने, सर्वसाधारण थियो भने पनि त त्यसपछि सर्वसाधारण जेलबाट छोडिदियो भने त किन गर्नु भएन कारवाही?
हो त।
अहिले त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरालाई मैले मान्छु होइन, यो ठाउँमा उहाँले बसेर उहाँले नबसिकन उहाँले चाहिँ नि अब चाहिँ नि मार्ग प्रशस्त गरिदिनु होला र गरिदिनुपर्छ भन्ने मान्यता हामी पनि राख्छौँ, नराख्ने होइनौँ। तर एउटा सर्वसाधारण जनता थियो रवि लामिछाने भने पनि त कारवाही त गर्नु पर्थ्यो नि त, किन गरेन? त्यति बेला काङ्ग्रेसको सरकार थियो, नगर्नुको पछाडिको कारण के? त्यही रविलाई लिएर भोलि सरकार बनाउनु पर्छ भनेर सोचेर नै नबनाएको हो नि, नगरेको हो नि। त्यसैलाई भोलि सरकारमा लिएर चाहिँ नि सरकार बनाउनु पर्ने अवस्था आयो भने अहिले किन बिच्क्याउने भनेर नगरेको हो नि। अब अहिले उसको मकसद पुरा भएन भनेर यो ठुल्ठुला कुरा गरेर कङ्ग्रेसले सुहाउँछ। कङ्ग्रेस बाहेक अरू इतरले यो कुरा गरेको भए म यो कुरालाई सम्मान गर्थेँ, कङ्ग्रेसले गरेको कुरालाई चाहिँ मैले मान्दिनँ।
तर कङ्ग्रेस प्रतिपक्षमा पुगेपछि उसले जनताको विषय उठाउनु उसको धर्म होइन।
होइन, धर्म हो। हिजो पनि सत्तामा बसिन्जेल पनि त बदमासलाई चाहिँ नि बदमासलाई कारवाही गर्ने कर्म हो नि उसको, होइन?
हो।
बदमासलाई कारवाही गर्नु पर्दैन? प्रतिपक्षमा बस्दा मात्रै अनि चाहिँ अनि भएको सरकारलाई चाहिँ दोषी देखिरहने हो र? आफू सरकारमा बस्दा पनि त आफ्नो दोष आफैले देख्नु पर्यो नि, देख्नु पर्दैन? तपाईँको दोष तपाईँले देख्नु भएन भने मैले मात्रै देखेर हुन्छ? तपाईँ कहिले परिवर्तन हुने?
यति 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 ठुलो आलोचना भयो, यति धेरै आरोप लाए उहाँमाथि, उहाँ उप छानबिन गरौँ भनेर आवाज उठिरहँदा एउटा छानबिन समिति बनाएर यो एक किसिमको यो किचलोलाई अन्त्य गर्न सकिन्न त?
सर सकिन्छ, नबनाउनुहोस् भने पनि छैन हामीले, बनाउनुहोस् होइन सर, बनाउनुहोस्, बनाउनु पर्छ।
किन आलटाल त सरकारले?
तर म अर्को प्रश्न गर्छु तपाईँलाई यसै सन्दर्भमा, आजसम्म त्यस्ता छानबिन समितिहरू कति बने, कतिले प्रतिवेदन बुझाए, कतिवटा प्रतिवेदन चाहिँ नि कार्यान्वयन भयो, कतिवटा प्रतिवेदन चाहिँ तपाईँहरू मिडियालाई आउट गरियो, सार्वजनिक गरियो?
कार्यान्वयन भयो, सार्वजनिक भयो, छैन।
छैन भने त्यो नाटक मञ्चन गर्नलाई त्यहाँ चाहिने त्यो समिति बनाउने हो? होइन भने चाहिँ नि रवि लामिछाने गलत हो भने त्यो समिति नै नबनाउने भने पनि त कारवाही गर्न सक्छ नि। राजीनामा माग्नुहोस् न रवि लामिछानेको, राजीनामा माग्नुहोस्, सरकारबाट आउट गर्नुहोस् अथवा गृहमन्त्रीबाट आउट गर्नुहोस्, कारवाही गर्नुहोस्, कसले रोकेको छ? हेर्नुहोस्, यस्ता समिति र आयोगको नाममा यस्ता धेरै प्रतिवेदनहरू बने, ती प्रतिवेदनहरू एक्सपोज पनि भएनन्, होइन, लागू पनि भएनन्, ती सबै तख्तामा चाहिँ नि धुलो लागेर चाहिँ थन्किराखेका छन्। भनेपछि त्यो समिति बनाउनु मात्रै ठुलो कुरा होइन, नबनोस् भने होइन, बनोस्, उहाँले मार्ग प्रशस्त गरिदिनुहोस्, म त्यो पनि भन्छु तपाईँको मिडिया मार्फत। तर त्यो समितिको औचित्य के भन्ने कुरा त यो विगतका समितिहरूले गरेको कारवाही कति भयो भन्ने कुरा चाहिँ महत्त्व राख्छ नि।
अहिले बाहिर हेर्दाखेरि यति धेरै प्रश्न उठ्दा सरकारले कहीँ कतै सत्ता टिकाउनका निम्ति बचाउ गरिरहेको, ढाकछोप गरिरहेको जस्तो महसुस भएको छ।
हेर्नुहोस् हेर्नुहोस्,
खास गरी हिजो साँझ मात्रै करिब करिब 1.5 घन्टा, 1-1.5 घन्टा चाहिँ प्रचण्ड, ओली र रवि लामिछानेको बिचमा चाहिँ यसै विषयलाई लिएर संवाद भएको विषय आयो र जसमा चाहिँ त्यो बैठकमा ओलीजी र प्रचण्डजीले चासो राख्नुभएको, रविजीले त्यसमा चाहिँ मेरो संलग्नता छैन, म निर्दोष छु, तपाईँहरू ढुक्क हुनुहोस् भनेर उहाँले कन्भिन्स गरेको अवस्था आएको छ। त यो परिस्थितिमा चाहिँ प्रचण्ड र ओली अहिले पनि कहीँ कतै यो विषयलाई ढाकछोप गर्ने, सत्ता टिकाउने खेलमा हुनुहुन्छ उहाँहरू?
अब तपाईँको कुरालाई म प्रष्ट बनाउँछु। सरकारमा बस्नेलाई जसरी तसरी सरकार टिकाउनु छ, हेर्नुहोस् है, यिनीहरूको मकसद, प्रतिपक्षमा बस्नेलाई जसरी पनि सरकार गिराउनु छ। त्यस कारणले यी दुवैको चाहिँ नि मकसद सही छैन।
जनता केन्द्रमा छैन, सत्ता मात्र।
छैनन्। यिनीहरूको राष्ट्र पनि केन्द्रमा छैन, जनता पनि केन्द्रमा छैन, व्यवस्था पनि केन्द्रमा छैन। हेर्नुहोस् है एकछिनको लागि, यिनीहरूले ल्याएको व्यवस्था हुँदाहुँदै नि यिनीहरूले व्यवस्थामाथि पनि धावा बोलिरहेका छन्, यिनीहरूले बोलिराखेका छन्। यो संविधान पनि केन्द्रमा छैन, संविधानमाथि पनि यिनीहरूले धावा बोलिराखेका छन्।
यसको मतलब यो गहुँ पिस्दा घुनको अवस्था अहिले रविजी हो त। त्यसो भए साँडेको जुदाई बाछाको मिचाई, दुईटा साँडे लड्दैछन् सत्ता पक्ष र प्रतिपक्ष, बिचमा चाहिँ रविजीको अब पेलान सुरु भयो।
हो हो। अब हेर्नुहोस् है, पेल्लान सुरु भयो। अब हेर्नुहोस् है, मैले अघि भने नि, सत्तावालालाई जसरी नै सत्ता टिकाउनु छ, प्रतिपक्षलाई कुनै पनि हालतमा सत्ता गिराउनु छ।
प्रतिपक्षलाई कुनै पनि हालतमा
यतिका कारण यही मकसदको लिएर मात्रै यहाँ झगडा भइरहेको छ। यो जनताको लागि झगडा भएको छैन, देशको लागि झगडा भएको होइन, संविधानको लागि झगडा भएको होइन, व्यवस्थाको लागि झगडा भएको पनि होइन, समृद्धिको लागि झगडा भएको पनि होइन, भोलिको भविष्य सन्ततिको भविष्यको लागि झगडा भएको पनि होइन। झगडा के को लागि भएको? पद र प्रतिष्ठाको लागि झगडा भएको हो यो।
खैर, अब यो एउटा यो सँगै जोडिएको विषय, जीवी राई भन्ने व्यक्ति नै सबै केन्द्रमा पर्नु भएको छ। उहाँ फरार हुनुहुन्छ। हेर्नुहोस्, ती व्यक्ति कहाँ छन् भनेर त्यसको लोकेसन पनि ट्र्याक गरिएको विषय आयो, सुप्रदीपको कुराहरू आए। एउटा जाबो व्यक्ति सिङ्गो राज्यलाई नै एउटा नटुवारलाल भनौँ, एउटा चार्ल्स शोभराज जस्तो भएर चाहिँ विश्व ठग्या जसरी त उहाँ हिँड्नु भएको छ, एउटा नेपाल ठगेको, उहाँलाई कसरी हेर्नुहुन्छ सर? उहाँ कहाँ हुनुहुन्छ, कसको कन्ट्याक्टमा हुनुहुन्छ, किन रविले पक्राउ गरेनन् भनेर आवाज उठाउँदैछन् मान्छेहरू?
हेर्नुहोस् सर, यति नालायक सरकार सर, यो जीबी राईको कुरो योभन्दा अघिल्लो सरकारले पनि सुनेकै हो, यसरी नै कानमा तेल हालेको हो, यसरी नै ल्याउँछु ल्याउँछु भन्दै नल्याएकै हो। हेर्नुहोस्, दुर्गा परसाईले के भन्यो भने म 24 घन्टाभित्र ल्याइदिन्छु भने एउटा व्यक्तिले, हेर्नुहोस् है, अब गर्न सक्ला नसक्ला भन्यो।
किन सर? हो,
यत्रो सरकार चलाएर बस्नेको नालायकपना यही हो त। योभन्दा अगाडि सरकारले पनि ल्याउन सक्थ्यो, यही सरकारले पनि ल्याउन सक्थ्यो।
एउटा व्यक्ति पक्राउ गर्दा त यो मुद्दा त सबै आइहाल्छ नि, दुधको दुध पानीको पानी त किन टाउको दुखाएको?
सबै दुधको दुध पानीको पानी भइहाल्छ। यहाँ त हेर्नुहोस्, लहरो तान्दा पहरो थर्किन्छ। हेर्नुहोस्, त्यो प्रतिपक्षको मान्छे पनि त्योसँग सहभागी छ कहीँ न कहीँ।
ए अँ, जीबी राईसँग उसले चुनावमा दिएको पनि होला, पैसा दिएको होला, पैसा दिएको होला उसले भोटका लागि।
त्यो त त्यसलाई त विषय बनाइया, मैले विषय फन्डाको विषय पो बनाइया हो त। चुनावमा पैसा दिएको छ, सके यिनीहरूको पार्टनरै होला होइन, सके 5-10 वर्षमा यिनीहरू नै बस्या होलान् होइन, यहाँ काङ्ग्रेस पनि होला, यहाँ एमाले होला, यहाँ माओवादी स्वयं होला, यहाँ रवि लामिछानेको मात्रै कुरा छ र।
त्यसो भए जीबी राई पक्राउ पर्दैन।
जीबी राईलाई त पक्राउ नगर्नुको पछाडि त यिनी दलहरूको चाहिँ नि यिनीहरूको चाहिँ नि मिलेमतो छ क्या त्यो भित्र। त्यो त जीबी राई त एउटा देखाउने दाँत मात्रै हो।
तर रविजीको यो कार्यकालमा यदि जीबी राई पक्राउ पर्नु भएन भने उहाँ सफल मान्नुहुन्छ कि असफल फेरि तपाईँ?
हेर्नुहोस्, रविजीले जे कुरा गर्छु भनेर आउनुभएको छ, चाहे जीबी राई हुन्, चाहे यो देशका चाहिँ नि अब यो भुटानी शरणार्थीलाई चाहिँ नि नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने भाउजूहरू हुन्, चाहे यी बदमासहरू जोसुकै हुन्, जुनसुकै दलका हुन्, यी सबैलाई एकाएक 7-10 दिनको अल्टिमेटम दिएर च्याप च्यापी समातेर ल्याएर जेल कोच्न सक्नु भएन भने उहाँ 100% असफल।
भ्रष्टहरूको कुरा होस्, त्यो अहिलेको जुन परिस्थिति छ यसले यो पार्टीको 84को भविष्य के देखिरहनु भएको छ?
84 पुग्दै पुग्ला जस्तो छैन। अब 80मै त्यस्तो रोइलो भयो, 81मा त झन् अन्तिम अन्तिम पुग्न लागे जस्तो देखिन्छ। कहाँको 82, कहाँको 83 अनि कहाँको 84 सर, त्यो त धेरै परको कुरा भइगयो नि।
यो अहिले इलामको बारेमा अलिकति चर्चा गरौँ। इलाममा के सिनेरियो तपाईँ देख्दै हुनुहुन्छ उपचुनावमा?
होइन, इलामको सिनेरियो त प्रष्टै छ। पहिला जुन दलले त्यहाँ हाबी भएको छ त्यही दल हाबी हुन्छ भन्ने मेरो व्यक्तिगत आकलन है, अनुमान।
ए, सुवाङको पल्ला भारी छ
पल्ला भारी छ अहिले यति बेला, त्यस्तो देख्छु मेरो अनुमान। म त्यहाँ इलाम गएको पनि छैन, म त भनिहालेँ नि तपाईँलाई 1.75 महिना झन् भारतमै बसेर आएँ।
सर। अब यो खास गरी देशमा चाहिँ देखिएको निराशा, व्यवस्थासँग युवाहरूको फ्रस्ट्रेसन, धेरै विषयहरू देखियो। चुनावको घोषणापत्रको मलाई झलझल्ती याद आउँछ, कसैले चाहिँ 10 लाख रोजगारी दिने भनेर सबैभन्दा फर्स्ट ब्यानरमा त्यो उहाँहरूको त्यो बाचापत्र, घोषणापत्र, मेनिफेस्टो भन्छ नि, त्यसमा लेखेको देखिन्थ्यो। 10,000 मेगावाट, यति लाख, यो गर्ने त्यो गर्ने, दुनियाँ दिवाना भनियो। हेर्नुहोस्, त्यसमध्येको एउटा थियो प्रत्येक वर्ष यति लाख युवाहरूलाई चाहिँ रोजगारी दिने, त्यो वचनबद्धता म झलझल्दी याद आउँछ।
यो देशको संविधानले साँच्चीकै पनिसमेन्ट दिने चाहिँ नि नियम कानुन लागू गरिदिएको भएर लेखेकै आधारमा भोलि चाहिँ नि जरिवाना, हर्जना जरिवाना हुने भएको भए यिनीहरूले लेख्दैन थिए। हेर्नुहोस् है, जे पनि लेख्दैन थिए। अब जे पनि लेख्दै भइहाल्छ, चुनाव जितेपछि देखा जाएगा भन्ने पर्यो।
घोषणापत्रमा जे पनि चुनाव पछि उहाँहरूले के भन्नुभयो भने यो देशमा विद्युतको कुरा गर्नुभयो, रोजगारीको कुरा हेर्नु।
हेर्नुहोस् है, यिनीहरूले भाषणका कुरा गर्नुहोस् न, यिनीहरूले शब्द शब्दमा पैसा तिर्नुपर्ने भयो यिनीहरूले बोल्थे जताभावी, जे पनि बोल्दै हिँड्थे यिनीहरू। के गर्दिन यिनीहरूले, के गर्दिन भने, के चाहिँ गर्दिन भने ल भन्नुहोस्। यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेनन् कि, सिङ्गापुर बनाउँछु भन्नन् कि, होइन, युरोपका कुनै पनि समृद्ध मुलुकसँग तुलना गरेनन् कि, होइन, यो देशको चाहिँ बिजुली भारतलाई बेचेर चाहिँ चिनलाई बेचेर, बङ्गलादेशलाई बेचेर, पाकिस्तानलाई बेचेर अरबौँ ल्याएर चाहिँ जनता सुखी बनाउँछु भनेनन् कि? महाकाली सन्धि जस्तो सन्धि गर्दाखेरिमा यो देश चाहिँ समृद्ध हुन्छ, एउटै सन्धिले समृद्ध हुन्छ भनेनन् कि?
एमाले के भन्यो भने 20 ग्यारेन्टी भनेर उसले चाहिँ घोषणापत्र दिएको थियो।
के चाहिँ भन्न मागिराखे
हेर्नुहोस्, म एमालेको नेताहरू आयो भने एक दिन घोषणापत्र ल्याएर म बहस गर्नेवाला छु, त्यो ओलीजीसँग होस् भन्ने छु क्या म अन्तर्वार्ता, अनि उहाँलाई लिएर त्यो 20 ग्यारेन्टी म सोध्नेवाला छु, उहाँहरू सरकारमै रहनुहोस्। र कङ्ग्रेस र माओवादीहरूले पनि एउटा संयुक्त घोषणापत्र तयार पार्नुभयो सर, उहाँहरू सत्ताकै वरपर हुनुहुन्छ, तर यो सत्तामा पुगेपछि त्यो घोषणापत्र च्यापेर त्यो टोयलेट पुछ्ने काम मात्रै हो सर, के हो खास के रहेछ भन्नु न, मैले जान्न चाहेको विषय क्या
सर? प्रतिस्पर्धा भयो त्यहाँ। हेर्नु सर, यिनको बोली, यिनको मुख, यिनको अनुहार, यिनको दिमाग, यिनको घोषणापत्रको पनि विश्वास गर्ने कहिले? हेर्नुहोस्, हामीले पत्याएको होइन।
हो सर।
46 सालमा आन्दोलन गर्दा हामीले नपत्याएको भए यी आउँथे, हामी जस्तै जनताले नपत्याएको भए आउँथे।
भने त्यो चुनावको घोषणापत्रको अर्थ के सर? जब जनतासँग कमिटमेन्ट गरिन्छ त्यो पुरा गर्नुपर्छ पर्दैन सर? उहाँहरूको बजेट नै नीति तथा कार्यक्रमै फरक आउँछ, त्यो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
नीति तथा कार्यक्रमै के ल्याउँछन् भन्ने सोध्नुहोस् न। नीति नै के बनाउँछन्? आफ्नो सत्ता भत्ता बढाउने, होइन, आफ्नो कुर्सी बढाउने, होइन, आफ्नो परिवारलाई त्यहाँ कसरी ल्याउने, भोलि विरासतको रूपमा राजनीतिमा ल्याउने कसरी ल्याउने, आफूले कमाएको सम्पत्तिलाई विदेशमा गएर कसरी थन्क्याउने, स्वदेशमा मनी लन्ड्रिङ गर्न सकिन्छ कि सकिँदैन, अथवा स्वदेशका चाहिँ सारा प्रोजेक्ट विदेशीको हातमा दिएर पैसा कमाउन सकिन्छ कि सकिँदैन, 7 पुस्ता 10 पुस्ता सुरक्षित गर्न सकिन्छ कि सकिँदैन भनेर लाग्नेले गरेको घोषणा पनि कहिले सही हुन्छ?
तलब भत्ता बढाउने।
तिनले बोलेको भाषण पनि कहिले सही हुन्छ? तिनले गरेका कमिटमेन्ट पनि कहिले सही हुन्छ? हामी जनताले बाध्य भएर भोट दिनु परेको छ। हेर्नुहोस् है, यही संविधान किन गलत छ भनेर मैले तपाईँलाई पटक पटक भनिरहेको छु भने यो संविधानले नोट अफ डिसेन्ट राख्ने ठाउँ कहाँनिर राख्यो त जनतालाई? हेर्नुहोस्, नो भोटको सिस्टम कहाँनिर राख्यो त? जबरजस्ती यिनीहरूलाई भोटै दिनुपर्ने, नदिई नहुने, दिन्न भन्नेले चाहिँ नि आफ्नो अप्सन राख्न किन दिएन? दिन्न भन्नेको नि त अप्सन हुन्छ नि त। ल म भोटै दिन्न अरे, तपाईँ दिनुहुन्न अरे, अर्कोले दिन्न अरे, ल म दिन्न भन्नेको नि त त्यहाँ बहुमत छ कि अल्पमत छ त हेर्न पाइन्थ्यो नि।
दिनौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिनीहरूसँग सोध्यो भने उहाँहरूले यो देशमा चाहिँ अहिलेको सबैभन्दा ठुलो समस्या भनेको पोलिटिकल अनस्टेबिलिटी, अर्थात् यो राजनीतिले नै गर्दा यो अवस्था आयो, देशमा रोजगारी छैन, यो देशमा बसी खान भएन भनेर उहाँहरू भन्नुहुन्छ, यो देशमा भविष्य छैन, यस्तो हालत बनाइदियो सर देशलाई, कङ्गाल जस्तो देश भयो।
ए सर, झन्डै 30,000, यो 30,000 मान्छे चाहिँ एयरपोर्टको 25देखि 30,000 एयरपोर्टको माध्यमबाट जान्छन् महिनामा।
प्रकृति स्रोत साधन हेर्नुहोस् त,
हेर्नुहोस् है, 25देखि 30,000। अब 1700 किलोमिटर त बोर्डर, 1800 किलोमिटर त बोर्डर खुला छ, कति जालान् त्यो हिसाब गर्नुहोस्।
ओपन छ,
अब उत्तरको बोर्डरबाट पनि केही मान्छे त छिर्लान् जालान् आउलान् गर्लान्, भनेपछि कति मान्छे आते जाते भयो होलान्। के यिनलाई नेता बनाइदिनु र यिनलाई भोट दिन मात्रै ती जनता यहाँ आइदिनु पर्ने हो, ती स्थिर भइदिनु पर्ने हो? यिनका छोराछोरीलाई कहाँ लगेर राखेको छ हिसाब गर्नुहोस् त। यी नेताका छोराछोरी कहाँ छन्? कोही अमेरिकामा सेटलमेन्ट भएका छन्, यी बिजनेस चलाएर बसेका छन्, उहाँ बसेर पेट्रोल पम्प चलाएर बसेका छन्, उहाँ बसेर स्टोर चलाएर बसेका छन्, भयभरको पैसा लिएर गएर उहाँ घर किनेका छन्, यिनीहरूको दरबार किनेको छ, हवेली किनेको छ। हेर्नुहोस् है, यिनका पैसा उहाँ विदेशी ब्याङ्कमा थन्किएर बसेको छ, यिनका छोराछोरी उहाँ त्यसको संरक्षक भएर बसेका छन्। भनेपछि जनताले पनि त अपर्च्युनिटी खोज्नलाई त जान्छन् नि त। तपाईँलाई समृद्धि चाहिएको छैन, मलाई चाहिएको छैन, तपाईँको छोराछोरीलाई चाहिँदैन, मेरो छोराछोरीलाई चाहिँदैन, चाहिन्छ नि, त्यस कारणले जान्छन्, बाध्य छन् जानलाई। यदि यो देश तिनले बनाउन चाहन्थे र यो देशप्रति तिनलाई आशा थियो भने आफ्नो छोराछोरीलाई किन लगेर विदेशमा राख्छन्? तपाईँलाई यो घर सुरक्षित लागेन भने न तपाईँले तपाईँको छोराछोरीलाई आउने पुस्तालाई अर्को घरमा सार्ने हो। यदि तपाईँले यो घर सुरक्षित लागेको भए तपाईँले तपाईँको छोराछोरीलाई यहीँ राख्नुहुन्थ्यो नि, किन राख्नु भएन? त्यस कारणले म सुन्नुहोस् है, मलाई कम्प्लिट गरिदिनुहोस्।
उहाँको
त्यस कारणले छोराछोरी सन्तान विदेशमा लगेर राख्ने नेताले देश बनाउँदैन, 100% बनाउँदैन। भोट दिने बेलामा सोच्नुपर्छ, धेरैचोटि सोच्नुपर्छ। विदेशमा लगेर सन्तान परिवार स्थापित गर्ने र सम्पत्ति राख्नेले देश बनाउँदैन। प्राइभेट स्कुलमा छोराछोरी पढाउने र प्राइभेट अब चाहिँ कलेजमा छोराछोरी पढाउने
लगानी गर्ने भन्नु न, सञ्चालन गर्ने
सरकारी टिचरले त्यो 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 सरकारी स्कुलमा पढाउँदैन, बुझ्नुभयो?
शिक्षा।
त्यहाँ ट्रेड युनियन खोल्छ, राजनीति गर्छ, भोलि सांसद बन्ने योजना बनाउँछ, भोलि गएर मन्त्री बन्ने ख्वाब राख्छ उसले, बुझ्नुभयो? त्यहाँ केटाकेटी पढाउँदैन, जनताको छोराछोरी पढाउँदैन। भनेपछि यस्तो नालायकीपना देखिएको छ। हेर्नुहोस् त, हेर्नुहोस्, यो देशको सहकारीमा, यो देशको स्वास्थ्य संस्थामा, यो देशको शिक्षण संस्थामा, यो देशको एनजिओमा कसको लगानी छ भन्नुहुन्छ, खोज्दै जानुहुन्छ भने नेताको लगानी छ। आज ती तत्त संस्थाले जतिसुकै बदमासी गरे तापनि आज संरक्षित भएर बस्नुको कारण, रहन पाउनुको कारण यिनीहरूको लगानी छ।
Thank you so much sir, समयको लागि धन्यवाद छ यहाँलाई।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो धानुक सर, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमन। साथै 2081 सालमा जनताले समृद्धि पाउन्, यदि पाएनन् भने समृद्धिको बाटोतिर उन्मुख हुने उनीहरूमा चाहिँ नि दिल चरित्र निर्माण होस्। हार्दिक मङ्गल।
Thank you so much. दर्शकवृन्द, आजको यो संवादमा हामीसँग राजनीतिक विश्लेषक, टिप्पणीकार, अधिवक्ता राजेन्द्र पाठकसँग आज संवादहरू कार्यक्रम हेरिदिनु भयो। आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।